र म यो हाम्रा नेपाली अनलाइन मिडियाहरूलाई पनि धिक्कार छु। त्यस्ता मान्छेका अनलाइन अन्तर्वार्ता लिने मिडिया अरू केही पनि समाचार पाएनौ? समाचार पाएनौ भने आऊ, म दिन्छु समाचार, मैले देखेका जति दिन्छु। सक्छौ तिमीहरूले धान्न? कहाँ को बौलाइरहेको छ, को पागल भइरहेको छ, जसको पाए त्यसको समाचार प्रकाशन गरिदिने, हालिदिने, युट्युबमा भ्युवर बढाउने, पैसा कमाउने, यो नियतिले चल्दैन। पत्रकारिता भनेको एउटा यस्तो सिस्टम हो, यसलाई सिस्टमेटिक तरिकाले लानुपर्छ। पत्रकार महोदयहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पत्रकार बन्न चाहनुहुन्छ भने रबि लामिछाने जस्तो बनेर देखाउनुहोस्, तब मात्रै तपाईँलाई नेपाली जनताले स्याबास भन्नेछन्, ढोग्नेछन् तपाईँलाई। नत्र तपाईँका अनलाइन मिडियाको पनि काम छैन, तपाईँको पनि काम छैन हामी जनताको नजरमा। आदरणीय दर्शक महानुभावहरू, मैले अस्तिको बसाइमा पनि एउटा गीत तयार पारेको थिएँ। आज मलाई अत्यन्तै दुखी लाग्यो एकदमै। यो के अरे रबि लामिछाने एक कुशल पत्रकार, उहाँको बारेमा चाहिँ विभिन्न टिक्का टिप्पणीहरू आइरहँदाखेरि एकदमै दुःख लाग्यो। फेरि म त्यो गीतलाई एकचोटि यहाँहरू समक्ष साभार गर्न चाहे। यहाँहरूले प्लिज प्लिज प्लिज, म यहाँहरूलाई प्लिज भन्छु, जतिले हेरिरहनु भएको छ मेरा आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैले सेयर गरेर यो सम्बन्धित निकायसम्म पुर्याइदिने कोसिस गर्नुहोला। हजुरको एउटा कोसिसले यो एकदम सम्भव छ, एउटा सेयरले यो सम्भव छ। त्यसैले यहाँहरूलाई यो आग्रह गर्दै यहाँहरूको लागि म यो गीत पस्किन चाहन्छु, स्वीकार्नुहोस्। हे भुक्दै गर्छ भुस्या कुकुर सुई लगाउन पर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो। हे उमेरले त जेठै हौला दिमागका भुरालाई, कान खोलेर सुन मेरो एउटा कुरालाई, कान खोलेर सुन मेरो एउटा कुरालाई। हे रत्न पार्कको पिपल बोट नै ठिक थियो तिमलाई रमाउन, चुरा पोते लार बस चर्चा कमाउन, चुरा पोते लार बस चर्चा कमाउन। हे तिम्रा पनि घरैभरि चेली बेटी हुँदा हुन्, अष्टमीलाई जस्तै गरे कति रुँदा हुन्, अष्टमीलाई जस्तै गरे कति रुँदा हुन्। हे सिधा कुरा जनतासँग हिटै थियो हिट हुन्छ, देशै लुट्ने लुटेराको कति मन रुन्छ, देशै लुट्ने लुटेराको कति मन रुन्छ। हे बस्ने छैनन् नेपाली हातमा दही जमार, अख्तियारको जिम्मा लाउँछन् च्याप समार, अख्तियारको जिम्मा लाउँछन् च्याप समार। हे विदेशीका चेली बेटी विदेशीका दाजुभाइ, मलमपट्टि लाउन भ्याछन् तिनले सबैलाई, मलमपट्टि लाउन भ्याछन् तिनले सबैलाई। हे भ्रष्टाचार तस्करीको गरेका छन् पर्दाफास, 3 करोड नेपालीको रबि नै हुन् आस, 3 करोड नेपालीको रबि नै हुन् आस।
हे अन्यायमा परेकालाई लगाएका छन् ठुलो गुण, जनताका रियल हिरो तिनै रवि हुन्, जनताका रियल हिरो तिनै रवि हुन्। हे अष्टमीले ज्यानै त्यागिन् बलात्कारको केसमा, पीडितलाई न्याय छैन हाम्रो देशमा, पीडितलाई न्याय छैन हाम्रो देशमा। हे तिमी गयौ अष्टमी सारा नेपाल रोको छ, त्यो साइमनलाई फाँसी दिएको हेर्ने धोको छ, त्यो साइमनलाई फाँसी दिएको हेर्ने धोको छ। हे घुम्दै होला तिम्रो आत्मा यही नेपाली आकाशमा, कठै तिम्रो भौतिक शरीर आयो बाकसमा, कठै तिम्रो भौतिक शरीर आयो बाकसमा। हे सोझी थियौ निर्दोषी थियौ भन्छ आज यो मनले, नर्कमा नि ठाउँ नपाओस् पापी साइमनले, नर्कमा नि ठाउँ नपाओस् पापी साइमनले। हे जिउँदो छ कि नेपाल सरकार मर्यो कुन्नी थाहा छैन, अष्टमीको आत्माले शान्ति पा छैन, अष्टमीको आत्माले शान्ति पा छैन, अष्टमीको आत्माले शान्ति पा छैन। आदरणीय दर्शक महानुभावहरू, यो गीत म आफैले शब्द कोरेर अस्तिको लाइभमा पनि गाएको थिएँ। धेरैभन्दा धेरै आदरणीय दर्शक महानुभावहरूले सेयर गरिदिनु भएको छ। यो गीत गाउनुको मतलब म आफू हिट बन्नका लागि होइन, यहाँहरूले यो कदापि नसोचिदिनु होला। म एउटा साङ्गीतिक क्षेत्रको मान्छे, मेरा आफ्नै दर्शक श्रोताहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ, मलाई यहाँभन्दा हिट बन्नु छैन। तर हाम्री नेपाली चेलीको त्यो बिरानो भूमिमा, त्यो मरुभूमिमा त्यस्तो निर्ममतापूर्वक त्यो एउटा शत्रुले शत्रुलाई पनि नगर्ने व्यवहार गरेर जुन बङ्गालीको बलात्कारको कारणले उनले आफ्नो प्राण त्यागिन्, त्यो विषयमा मलाई पनि चुप्प लागेर बस्न मन लागेन, केही कोर्न मन लाग्यो, मैले कोरेँ, यहाँहरू समक्ष राखेँ। अब यसलाई सम्बन्धित निकायसम्म पुर्याइदिने जिम्मा मैले हजुरहरूलाई सुम्पिएको छु। आशा गर्छु पक्कै पनि यहाँहरूले एक एक सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा। र फेरि यस्तै रमाइला, यो आजको क्षण त यो रमाइलो होइन, यो दुःखद क्षण हो। यो हामी सबैको लागि, हामी सबै नेपालीको लागि दुःखद क्षण हो। यहाँहरूलाई विभिन्न गीत सङ्गीतले मनोरञ्जन दिने जमर्को गर्नेछु आगामी कार्यक्रममा, र म यहाँहरूलाई मनोरञ्जन दिने गीत सङ्गीतहरू लिएर आउनेछु। आजको लागि चाहिँ स्वर्गीय अष्टमी गुरुङ बहिनीको आत्माले शान्ति पाओस्, उहाँको आत्मालाई शान्ति मिलोस्, उहाँका परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति श्री भगवान पशुपतिनाथले प्रदान गर्नुहोस् भन्दै आजको लागि म यो sketnepal.com Facebook लाइभबाट बिदा हुन चाहन्छु। यहाँहरू सुखी रहनुहोला, खुसी रहनुहोला। sketnepal.com Facebook लाइभमा आउँदै गर्नुहोला। हवस् त, नमस्कार, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।